तपाईँहरूले आएको यस्तो विषय के हो भने
हाम्रो चाहिँ दुईटा बिचको लडाइँ थियो के, एउटा गरी खाने र एउटा बसी खाने, दुईटा वर्गको जुन लडाइँ थियो त्यो लडाइँको अन्त्य गर्नको लागि हामी चाहिँ हिजो जनयुद्धमा उभिएको हो। यसमा चाहिँ इन्फेक्सन लक्षण यो म चाहिँ तपाईँको 2-3 वर्षमा चेक गराउनुपर्छ होइन। म
यहाँबाट लागेर यताबाट पास भएको।
अर्को त लिङ्गमा पनि छ त्यस्तो।
दृश्य अब हामीले सबैले बुझेकै कुरा हो। राज्यले जो प्रकारको जनयुद्धमा दुःख कष्ट गरेका जनमुक्ति सेनाहरूलाई अपेक्षा गरिरहेको, उपेक्षा गरिरहेको छ भन्ने कुरा हामीले बुझेकै कुरा हो।
घाइते यति मात्रै नभएर हामी करिब 16,000भन्दा बढी घाइते साथीहरू छौँ। Use and throw गर्ने काम नेताहरूले गरिरहनु भएको छ। यो कुरा पुष्पकमल दाहाललाई आरोप हामी लाउन चाहन्नौँ। राज्यले भन्नुहोस् न, हिजो अनसन बसेका हाम्रा साथीहरूलाई, उहाँहरू 6 जना साथीलाई कुटपिटका साथ जबरजस्ती धम्कीका साथ यहाँ ल्याएर अस्पतालमा यसरी थन्क्याउने काम गरिएको छ।
उहाँको चाहिँ थोरै हुन्छ, उहाँको जे छ त्यही हुन्छ। तपाईँ उठ्न सक्नुहुन्छ? उठ्नु न।
भन्न चाहन्छु भने हिजो हामी श्रीपाद सरकार भनेर चाहिँ जुन हाम्रो चाहिँ नागरिकतामा हुन्थ्यो, आज त्यो हटेको छ र नेपाल सरकार भएको छ र देश सङ्घीयतामा आएको छ। गणतन्त्र धर्मनिरपेक्षता र संविधान सभासम्म आइपुग्दासम्म देशको काँचुली फेरिएको छ। हिजो हामी 10 वर्ष जनयुद्ध गर्दाखेरि अथवा 10 वर्ष हाम्रो चाहिँ जनयुद्धको उद्देश्य लक्ष्य भनेको समाज रूपान्तरण, समाज परिवर्तन, देशमा चाहिँ अन्यायको अत्याचारको अन्त्येष्टि र हाम्रो समानान्तर जीवनयापनको ग्यारेन्टी हुन्छ भन्ने जुन सपना थियो, जुन वर्ग बैरीहरू भन्दा पनि हाम्रो चाहिँ दुईवटा बिचको लडाइँ थियो क्या, एउटा गरी खाने र एउटा बसी खाने, दुईवटा वर्गको जुन लडाइँ थियो त्यो लडाइँको अन्त्य गर्नको लागि हामी चाहिँ हिजो जनयुद्धमा उभिएको हो। जुन सपना थियो त्यो सपनाबाट आज हामी बाहिर चुकेका छौँ। 10 वर्षको जनयुद्धको अन्तरालमा शान्ति सम्झौता हुँदा यहाँसम्म आउँदाखेरि आज 13 वर्षको अवधि भइसक्यो, राज्यले हामीलाई हेर्न सकेको छैन र हाम्रा नेताहरूले हामीलाई हेर्न सकेका छैन। हाम्रा घाउहरूमा चाहिँ क्यान्सर लागेका छन्, 6 जना साथीहरू चाहिँ अहिलेसम्म मर्न सक्नुभएको छ। क्यान्सरकै कारणले 6 जना चाहिँ घाइते साथीहरू मर्नुभएको छ अहिलेसम्मको डाटा हेर्दाखेरि। यो 13 वर्षको बिचमा आउँदाखेरि हाम्रा नेताहरूसँग हामीले बारम्बार भेटघाट गऱ्यौँ, बारम्बार छलफल गऱ्यौँ, उहाँहरूसँग हाम्रो चाहिँ सौहार्दपूर्ण वातावरण पनि भयो र पार्टी अध्यक्षसँग हामीले विशेष गरी प्रचण्डसँग दुई तिनचोटि भेट्दा पनि उहाँले बारम्बार गृहमन्त्रीलाई आदेश दिँदा दिँदा उहाँहरूले चाहिँ तत्काल यिनी घाइते साथीहरूको सम्बोधन गरिनुपर्छ, उहाँहरूको मागलाई चाहिँ हेरिनुपर्छ, उहाँहरूको मागप्रति गम्भीर बन्नुहोस्, जिम्मेवारी बन्नुहोस् र तत्काल उपचार औषधि गर्ने साथीहरूलाई तत्काल तपाईँले हल गर्नुहोस् भनेर बारम्बार गृहमन्त्रीले आदेश दिँदा गृहमन्त्रीले गर्नु सक्नु भएन। नम्बर 1, अहिले गृहमन्त्री एकदम निरङ्कुश बनेर हामीप्रति चाहिँ यहाँ प्रस्तुत हुनुभयो। हिजो साँझ मात्र कुरा गरौँ, हामी चाहिँ यदि उहाँले हामीलाई हस्पिटल ल्याउने उहाँलाई चिन्ता चासो र उहाँलाई चाहिँ अलिक गम्भीर थियो हुनुहुन्थ्यो भने हामीलाई दिउँसो ल्याउनु पर्थ्यो, राति एकाएक 12:30 बजे अपहरणको शैलीमा होइन, हिजो जुन खालको चाहिँ परिस्थिति थियो त्यही शैलीमा हामीलाई चाहिँ अपहरण गरेर यहाँ चाहिँ हस्पिटलमा ल्याउनु लाउनु भयो, बाध्य बनाउनु भयो। पुलिस प्रशासनहरूलाई हामी चाहिँ यत्रो चाहिँ आमरण अनसन बसेको चाहिँ नागा भएको साथीहरूलाई एकदम जबरजस्ती उठाएर उहाँहरूले हामीलाई यहाँ लिएर चाहिँ यहाँ हस्पिटलमा राख्नुभयो। हामीले चाहिँ साथीहरूलाई चाहिँ यहाँ पत्रकार मित्रहरूलाई खबर गर्छौँ, साथीहरूलाई जम्मा हुन दिनुहोस्, हामी चाहिँ छलफल गरेर नेताहरूसँग हाम्रो सम्बन्ध हुन दिनुहोस्, उहाँहरूसँग हामी सल्लाह जान्छौँ भन्दा पनि प्रशासनले चाहिँ होइन यो गिडिएको ठाडो आदेश हो, तपाईँलाई जबरजस्ती उठाएर पनि लाने भन्ने आदेश छ भनेर चाहिँ गिडिएले चाहिँ ठाडो आदेश हामी उठाएर यहाँ लगाइरहेछ। त्यसो हुँदाखेरि हामी के भन्छौँ भने हाम्रो 5वटा माग छन्। नम्बर 1मा चाहिँ गणतन्त्र सेनानी राजतन्त्र उद्योग प्रमाणपत्र हामीले पाउनु पर्यो, राष्ट्रिय सम्मानपत्र पाउनु पर्यो। त्यसै गरी चाहिँ यो लगत फर्ममा नाम छुटेका चाहिँ घाइते तथा अपाङ्ग साथीहरूलाई चाहिँ लगत फर्ममा चाहिँ पुनः प्रमाणित हुनु, उनीहरूलाई लगत फर्ममा उनीहरू हुनु पर्यो। नम्बर तेस्रोमा हामीले के भनेको छौँ, यो जुन प्रतिशतको निर्धारण गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले खारिज हुनु पर्यो भनेको छौँ। यहाँ भइदियो के भन्नुहुन्छ भने हाम्रो आफ्ना आसेपासेहरू चाहिँ सामान्य छर्रा लागेका मान्छे पनि महिनामा 10,000 12,000 खाने, हात खुट्टा नभएका साथीहरूलाई पनि चाहिँ उनीहरूलाई चाहिँ 6,000बाट छुट्याउने प्रक्रिया भयो क्या। हामीले त्यसलाई चाहिँ पुनः प्रमाणीकरण त्यसलाई हटाउने भनेको छौँ, त्यसलाई हटाएर अथवा थप्ने, हटाउने होइन थप्ने भनेको छौँ हामी त्यसलाई पुनर्निर्धारण प्रक्रिया त्यसलाई हटाउने भनेको छौँ। अनि अर्को कुरा हामीले के भनेको छौँ भन्दाखेरि घाइते तथा अपाङ्ग भएका व्यक्तिका परिवारलाई रोजगारी र उनीहरूको बालबच्चालाई उच्च शिक्षाको ग्यारेन्टी भनेको छौँ। अनि अर्को कुरा हामीले के भने तत्काल काठमाडौँमा अथवा देश सुदेश हुने उपचार गर्ने साथीहरूलाई उहाँहरूलाई चाहिँ आर्थिक सहायताको व्यवस्था गरियोस् भनेर भनेको छौँ। यो हामीले 5वटा मुद्दा उठाएको छौँ। यो 5वटा मुद्दालाई चाहिँ हामीले जसरी पनि सरकारले अघि हामीले अस्ति यो चाहिँ 13 गते, यो चाहिँ मक्सिर 13 गते बिरु तामाङसँग गृह मन्त्रालयमा हाम्रो लेखी सम्झौता भयो। त्यो लेखी सम्झौता हुँदा पनि उहाँहरूले चाहिँ दिएको आश्वासन उहाँले दिएको मितिमा उहाँले पुरा गर्न सक्नु भएन। त्यही 5 बुँदे कार्यान्वयन होस् अथवा यो 5 बुँदालाई टेकेर हाम्रा चाहिँ दिगो व्यवस्थापन गरियोस् भनेर हामीले चाहिँ लागिरहेको हो।
आज यो सरकार निरीह बन्ला, यी सरकार नेताहरूले बिर्सलन, यिनीहरू चाहिँ 18 करोडको गाडी चढ्लन, यिनीहरू चाहिँ ठुला महलमा बस्लन, यिनीहरू चाहिँ हाली मुहाली होला, यिनीहरूको दादागिरी होला, यिनीहरूको चाहिँ शासन सत्ता यिनीहरूको कब्जामा होला। हामी लडेको होइन। हामी त देश परिवर्तन निम्ति आम जनताहरूले यहाँ चाहिँ विषय इस्यु के आइरहेछ भने पीडित दलित मात्रै हो नि त, अनसन बस्नुपर्ने दलित मात्रै आवश्यक हो त? हामी त्यो होइन। हामी जतिसुकै जेसुकै वर्ग, यहाँ वर्ग विभाजन गर्न आवश्यक छैन। हामी के हुनुहुन्छ नि, हामीले यहाँ चाहिँ देश फुटाउने, राष्ट्र फुटाउने, देशद्रोही काम गर्ने, हामी चाहिँ देशविरोधी काम गर्ने, हामीले चाहिँ जातीयताका नारा ल्याएर हामी यहाँ चाहिँ अनसनमा बसेको होइन। हामी 6000भन्दा बढी साथीहरूको मुद्दाले ल्याएर हामी बसिरहेको छौँ। यहाँ 6000भन्दा बढी साथीहरूको हकहितको लागि बसिरहेको हामी यहाँ। देशमा 16,000भन्दा बढी साथीहरू शहीद हुनुभएको छ।
तपाईँ अलिकति ब्याकग्राउन्ड बताइदिनु न मलाई, यो कसरी सुरु भयो, तपाईँको घरदेखि लिएर तपाईँ कति सालमा जनयुद्धमा लाग्नुभयो, तपाईँ यो अवस्थामा चाहिँ कुन युद्धमा आउनुभयो, अलिकति ब्याकग्राउन्ड भनिदिनु न मलाई सजिलो हुन्छ।
म चाहिँ 57 सालमा चाहिँ माओवादी भएको हो। 57को लास्टमा म चाहिँ सेनामा चाहिँ म जोडिएको हो। 57 जोडिँदा म चाहिँ कुसुममा पनि घाइते भएको छु, खारामा पनि घाइते भएको छु। लास्टमा यो म्याग्दीमा भएको मेरो आँखामा होइन, मेरो खुट्टामा पनि घाउ छ, गोली नै लागेको हो होइन, दाहिने खुट्टामा, दाहिने आँखामा, यहाँ शरीरमा यहाँ हातहरूमा पनि छर्रा छ होइन। अनि यो चाहिँ आँखा चाहिँ दुख्ने, एकदम पिबाउने, यसमा चाहिँ इन्फेक्सन लक्षण, यो म चाहिँ तपाईँको 2-3 वर्षमा चेक गराउनुपर्छ होइन। मैले एउटा सामान्यतः एउटा चाहिँ आँखा हाल्न पाउनु पऱ्यो भन्दा पनि आँखा हाल्न दिएको छैन मलाई। अहिलेसम्म 8 वर्ष 13 वर्ष भइसक्यो म चाहिँ आँखाकै बिचमा मैले पटक पटक बारम्बार मैले काठमाडौँ धाएँ, तर मेरो चाहिँ आँखा हाल्ने समस्या हल भएन के। अनि मैले चाहिँ आफ्नो चाहिँ घर खेती चाहिँ जमिन जग्गाहरू सारा बेचेर पनि मैले उपचार गर्ने बाध्य भएँ।
त्यो तपाईँ जब युद्धमा होमिनु भयो त्यति बेला तपाईँलाई के लागेको थियो होमिनु भयो?
त्यति बेला त हामीलाई के लागेको थियो भने हिजो यो हाम्रो वर्ग यसरी चाहिँ असमानताको बिचमा रहन्छ भन्ने हामीलाई लागेको थिएन के। वर्गबिच कुनै समानता हुन्न भन्ने लागेको थियो कि। हामी बिच कुनै चाहिँ त्यस्तो खालको चाहिँ भेदभाव हुन्न जस्तो लागेको थियो। हामी देशलाई परिवर्तन गर्छौँ, देशलाई चाहिँ नयाँ दिशातिर लान्छौँ, देशको काँचुली फेर्छौँ। हाम्रो सपना त यो मात्र होइन, हाम्रो सपना भने त गणतन्त्र हुँदै संविधान सभा हुँदै हामी त साम्यवाद बन्ने सपना थियो क्या। हिजो जुन पाठ पढाइएको थियो नि विश्वविद्यालयले, जुन प्रचण्डको नीति नियम विधान जुन हिजो हाम्रो कम्युनिस्टको आचरण थियो नि, त्यो आज छैन क्या। बिर्सिनु भयो उहाँहरूले, सत्तामा पुग्नुभयो।
त्यो कस्तो भयो भने तपाईँले जब युद्धमा होमिनु भयो त्यस पछाडि सतौँ हजार मान्छेले ज्यान गुमाए, शहीद बन्नुभयो, तपाईँहरू जस्ता धेरै अपाङ्ग हुनु, के अरे शारीरिक रूपमा अशक्त हुनुभयो। अहिले तपाईँहरूले जसको लागि लड्नुभएको थियो तपाईँहरू राज्यमा पुग्नु भएको छ। तपाईँहरूले लाग्दाखेरि तपाईँलाई जुन आश्वासन दिएर युद्धमा लागेको थियो त्यो अहिले पुरा भयो जस्तो लाग्छ?
छैन। पुरा हुने त देखिहाल्नु भएको छ नि तपाईँहरूले, पुरा भएको महसुस त तपाईँहरू लाग्छ छैन। कसरी पुरा भयो भन्ने कि? पुरा भएको भन्ने कुनै ठाउँ नै छैन, छँदै छैन नि, कसरी पुरा भयो भन्ने? उहाँहरूले हाम्रो विषयवस्तुलाई अझसम्म बुझ्न सक्नुभएको छैन। देशभरि भएका 6000भन्दा बढी साथीहरूलाई उहाँहरूले व्यवस्थापन गर्न सक्नुभएको छैन। उहाँहरूले चाहिँ आफ्ना आसेपासे, आफ्नो मामा भान्जा अङ्कल दायाँ बायाँलाई चाहिँ उहाँहरूले चाहिँ कार्यदलको लगत पम्पको चाहिँ नाम राखेर उहाँहरूले चाहिँ 12,000 18,000 चाहिँ खुवाउन लाउनु भएको छ। अनि घाइते भएको साथीहरूलाई चाहिँ लगत पम्प नाम छुटेको छ। उहाँहरूले चाहिँ आजसम्म जीवन निर्वाह भत्ता पाउनु भएको छैन। अनि कसरी उहाँहरूले गर्नुभयो भनेर हामीले विश्वास गर्ने आधार छ छैन। यो
कस्तो हुँदो रहेछ त्यो एउटा आश्वासन, एउटामा होमियो, त्यसैका लागि ज्यान आहुति दिए पछाडि त्यो चटक्क बिर्सेर आफू यस्तो पनि सोच्दैन त्यस्तो पनि हुँदाखेरि
गल्ती गरेको महसुस लागिरहेको छ। गल्ती नै हो नि यो त, एक प्रकारको गल्ती गऱ्यौँ कि भन्ने लाग्यो क्या। देश परिवर्तन गर्नु गल्ती होइन, हामीले यो देश बदल्छु भनेर आफैले चाहिँ बुझाएको गल्ती गरेको जस्तो लाग्यो क्या। देश परिवर्तन भयो, यसमा चाहिँ हामी गर्व नै गर्छौँ। देशमा सङ्घीयता छ, धर्मनिरपेक्षता छ, गणतन्त्र छ, संविधान सभा आएको छ, देशमा चाहिँ हरेक कुरा छ, समानुपातिक छ होइन। आज देश चाहिँ नेपाल सरकार भएको छ क्या, यसमा चाहिँ हामी गर्व गर्छौँ क्या। हामीले ल्याएको हाम्रो रगत 16,000भन्दा बढी शहीदको रगतले, 6,000भन्दा बढी घाइतेहरूको रगतले आएको जुन देशमा परिवर्तन छ नि, 62 63 जनआन्दोलनको चाहिँ यो चाहिँ ठुलो परिवर्तन जो छ नि, यसले चाहिँ हामी गर्व गर्छौँ। तर हाम्रो समस्या जुन यथार्थ छ नि, जो दिनको दिन देख्नु भएको छ नि, यो समस्या आज यहाँ हामीमा आइपुग्दा हामीले गल्ती गऱ्यौँ भन्ने कुराको महसुस भइरहेछ।
हजुर परिचय
मेरो जुन वीरबहादुर परियार, मेरो घर जुम्ला तातोन 5। धन्यवाद।
खै तपाईँको पनि देखाइदिनु प्लिज, एकछिन चिसो हुन्छ के गर्ने, देखाउनु ल्याउनु।
दाहिने हातमा
खोल्नु खोल्नु।
यसमा छवटा छर्रा छ भने झिकिएको छैन।
भनिदिनु न यसको बारेमा।
यो दाहिने खुट्टामा चाहिँ झगडा दिएको छ, देब्रे खुट्टामा अझै 6वटा छर्रा छ, त्यो झिकिएको छैन। र बेला बेलामा अब भन्नुहोस् न इन्फेक्सन भइरहन्छ। अब यो चाहिँ भर्खरै अब यति बेला भर्खरै चाहिँ अब दिल्लीबाट चाहिँ उपचार गरेर आएको। उसो भन्दा त आफ्नो घर जमिन जग्गा भन्दाखेरि सबै अब भन्नुहोस् न बिक्री गरेर होइन 3,65,000 रुपियाँ लगाएर मैले दिल्लीमा उपचार गरेर म भर्खरै अस्ति नै वैशाखको महिनामा यहाँ भेटिएको।
त्यसमा केही राज्यले केही सहयोग गर्यो?
राज्यले सहयोग गरिदिएको भए अहिले यो हालत हुँदै हुँदैन फेरि। यो फलानु मान्छे कहाँ छ भन्ने कुराहरू अहिलेसम्म थाहै छैन। हिजो बिहान युद्ध लड्दाखेरि ए साथी फलानु साथी त यो ठाउँबाट भित्र छिर भन्ने नेताहरू अहिले अब भन्नुहोस् न त्यही नेताको अगाडि जानुपर्छ भने हजुर कमरेड हजुरको घर कता हो नि, होइन हजुरको नाम के नि भनेर भन्नुहुन्छ होइन। हिजो हामीले त्यसरी युद्ध लडेर होइन नेपाल राष्ट्रमा अब भन्नुहोस् न नेपाल राष्ट्रलाई चलाउने होइन अहिले उपराष्ट्र हिजो बिहानको एकदमै खुङखार कमान्डर भनेको अहिले नन्दकिशोर पुन पासाङ अहिले चाहिँ उहाँ उपराष्ट्रपति हुनुहुन्छ। के उहाँलाई चाहिँ माथि बसाल्नको निमित्त मात्रै हामीले पठाएका हौँ त? गरिब निमुखा अन्याय अत्याचारमा परेका नाङ्गा भोकाहरूले नाङ्गा मान्छेले खान पाउन् होइन, गरिबहरूले अब भन्नुहोस् न आफ्नो खान पाउन्, बिहान बेलुका अब भन्नुहोस् न आफ्नो छाक टार्न पाउन् भन्ने त्यो तरिकाले हामीले युद्ध लडिएको। जो पहिलाका अब भन्नुहोस् न भुरे बारे भरौट्याहरू जो थिए त्यही नेता भएर अब भन्नुहोस् न करोडौँको सम्पत्ति आफ्नो फल्टोमा हाल्ने होइन, आफ्नो दुनु मात्रै सोझ्याउने भन्ने तरिकाले हामीले गरे पनि होइन। होइन, हामीले न्यायको लागि गरिबले सुख पाउन् होइन, अन्याय नहोस्, देशमा अन्याय नहोस्, अत्याचार नहोस् भन्ने तरिकाले हामीले लडेका हौँ।
तपाईँहरू जनयुद्ध लड्दाखेरिका जो कमान्डरहरू हुनुहुन्थ्यो उहाँहरू दुईचोटि तिनचोटि प्रधानमन्त्री बनिसक्नुभयो, अहिले सबै प्राय मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्नु भएको छैन होला तपाईँहरूले? भेट्नु
भेटियो नि, कैयौँ पटक भेटिसक्यो। यो हाम्रो यो कार्यक्रम कहिलेदेखि हो भन्नुहुन्छ भने समथिङ अब 10 महिना हुन थाल्यो। हामी 10 महिनामा अब भन्नुहोस् न हामीले धेरै पटक गृहमन्त्री अब भन्नुहोस् न ऊर्जा मन्त्री पनि हुनुहुन्छ वर्षमान पुन अनन्त होइन, अहिले कृषि मन्त्री एउटा तेर्सो क्यान्डिडेट कमान्डर भनेको बलदेव चन्द्रप्रकाश खनाल होइन, उहाँहरूको सामने गएर अब बिना मगर खानेपानी मन्त्री हुनुहुन्छ होइन, उहाँहरूसँग गएर हामीले विभिन्न किसिमले हाम्रा आफ्ना घाइतेका समस्याहरूलाई दर्शाउँदै आएका छौँ। यो समस्यालाई हल गरिदिनु पर्यो होइन। अब यो हल नभयो भने भोलि ठुलो रूप लिन सक्छ भन्ने कुराहरू हामीले गरेकै हौँ, जनाएकै हौँ। तर त्यही गर्दा पनि अब भन्नुहोस् न एकजना अब व्यक्तिगत कारणले भए पनि होइन, अब एउटा घाइते साथीले अब भन्नुहोस् न गृहमन्त्रीकै अगाडि विष खाने काम पनि भयो। त्यहाँसम्म अब भन्नुहोस् न विष खाँदा पनि हेर्न नसक्ने गृहमन्त्री कुन तरिकाको गृहमन्त्री हो? या त हामीलाई अमेरिकाको हो या विदेशको बेलायतको हो भनेर हामीले घोषणा गरिदिनु पर्यो, हामीलाई नेपाली नागरिकै होइन भनिदिनु पर्यो क्या होइन गृहमन्त्रीले क्या। त्यो विष खाँदा पनि अब भन्नुहोस् न हाम्रो 6 जनाको टिम चाहिँ अनसनमा बस्यो होइन। त्यही 6 जनाको टिम अब भन्नुहोस् न यहाँ टेकुबाट अब डिएसपी साहबको कमानमा गएर होइन उहाँहरूलाई अब भन्नुहोस् न एक रात जेलमा राख्ने काम पनि गरियो, हिरासतमा राखियो। हिरासतकै बिचबाट अब भन्नुहोस् न 5 बुँदे सम्झौता भयो गृह मन्त्रालयको स्वकीयहरूसँग। सम्झौता भइसकेपछि यो सम्झौता चाहिँ हामी 5 दिनभित्रै लागू गर्छौँ भन्ने तरिकाले गरियो क्या। मङ्सिर 13 गते चाहिँ सम्झौता भयो
अब फेरि भेट्नुभयो भने तपाईँहरूले के सोध्न चाहनुहुन्छ?
होइन। हामीलाई त गृह मन्त्रालयमा नो इन्ट्री छ नि त। त्यो
मैले भनेको तपाईँका त्यति बेलाका कमान्डरहरूलाई भेट्नु भएन, अहिले त दुईवटा पार्टी पनि विभाजन भइसक्यो, दुईजना तिनजना भइसक्नु भयो, उहाँहरूलाई नेतृत्वलाई भेट्नुभयो भने भेट्दाखेरि तपाईँहरूले अब सोध्ने प्रश्न चाहिँ के हो?
हामीले त्यही हो, हिजो बिहान हामीलाई लडाउने बेला लडाउने, अब सिधै हामीले भन्नुपर्ने अवस्था यही छ कि त हाम्रो खुट्टा जस्तै उनीहरूको पनि हुनुपर्छ, या त हाम्रो खुट्टा अब भन्नुहोस् न उनीहरू जस्तै जस्तो सकुशल हुनुहुन्छ त्यस्तै हामीलाई बनाइदिनु पर्यो। हामीले खान पाउनु पर्यो, अब भन्नुहोस् न हाम्रो बालबच्चाहरूले पढ्न पाउनु पर्यो। हाम्रो बालबच्चाहरू हामी काम गर्न सक्ने क्षमता छैन, हात नचलाए कसैले हातमा थुकिदियो भने थुकिदिन्न भने कसैले पनि दिन्न क्या। अब हामीले हिजो बिहान हामीलाई लडाउने अब भन्नुहोस् न यो बङ्करबाट भित्र छिर भन्ने कमान्डरलाई हामीले समात्नु पऱ्यो कि नै।
तपाईँ घाइते हुनुभएको चाहिँ कति भयो, कहिले हो?
म 2059 साल भदौ 23 गते अर्घाखाँची जिल्लाको सन्धिखर्कमा भएको र पहिलोपटक अब भन्नुहोस् न रुकुमको खारा पनि भएँ र दोस्रो पटक म चाहिँ तेर्सो पहिलोपटक चाहिँ म अछाम जिल्लाको मङ्गलसेन ब्यारेकमा आक्रमण गर्दाखेरि मेरो दाहिने कुममा पछाडिबाट गोली लागेर यहाँ अगाडि निस्किएको छ होइन। यो हात पनि अब धेरै अब भन्नुहोस् न चलाउन सक्दिनँ, त्यही हो।
पोस्ट चाहिँ कहाँ पुग्नुभयो तपाईँ? कुन पोस्टसम्म पुग्नुभयो? पोस्ट पनि थियो त्यति बेला त।
म अब भन्नुहोस् न 2059 सालसम्म कम्पनी कमान्डरसम्म पुगियो।
कम्पनी कमान्डरको भन्दा पनि त तलका लेभलका कार्यकर्ताहरू अहिले यहाँ बिरामी घाइते हुनुहुन्छ होला नि त।
हुनुहुन्छ
तपाईँको त यो अवस्था छ नि, उहाँहरूको झन् कस्तो होला होइन?
नै। हामी हैसियतभन्दा पनि हामी सबैभन्दा अब भन्नुहोस् न समग्रतामा घाइतेलाई अब भन्नुहोस् न कसरी लैजाने, घाइतेहरूलाई कसरी समायोजन गरेर अगाडि लैजाने भन्ने कुराहरू हामी त्यो प्रयासमा छौँ। र हाम्रो अब भन्नुहोस् न यति बेलैको भर्खरैको कुरा अब भन्नुहोस् न त्यही 20 प्रकरणमै हाम्रो केन्द्रीय संयोजक जनयुद्ध जनआन्दोलन तथा मधेस आन्दोलन र प्रगतिशील आन्दोलनका घाइतेको केन्द्रीय संयोजक होइन युवराज विकलाई अब भन्नुहोस् न 20 प्रकरण लगाएर झुट्टा आरोप लगाएर होइन विष खाने व्यक्तिलाई अब भन्नुहोस् न ऊ अनपढ व्यक्तिलाई अब भन्नुहोस् न गृहले चाहिँ हस्ताक्षर गराएर होइन दुइटै शैक्षाप दबाउन पठाएर उसको पैसाको प्रलोभनमा लगाएर उसलाई चाहिँ अब भन्नुहोस् न जाउला खेलमा जेलमा हालिएको छ।
हुन्छ, त्यसलाई छोड्नु, अहिले तपाईँको परिचय भनिदिनु ल।
हामी मेरो नाम सङ्ग्रामे सार्की, घर चाहिँ अब भन्नुहोस् न कालीकोट धौलाको गाविस वार्ड नम्बर 1। हाल चाहिँ म बर्दिया गुलरिया नगरपालिका वार्ड नम्बर 2 मा बस्छु।
भनेको तपाईँको वाइफ हो नि श्रीमती पनि
हजुर, मेरो परिवारको पनि अब दुईवटा
थोरै
कालीकोट जिल्लाको टोली आक्रमणमा चाहिँ घाइते भयो।
थोरै
2061 साल कालीकोट जिल्लामा अब भन्नुहोस् न टोली आक्रमणमा चाहिँ घाइते भएको हो। टाउकोमा अब भन्नुहोस् न यति गहिरो चाहिँ घाउ छ, ऊ मानसिक पनि छ। अब भन्नुहोस् न बेला बखतमा चाहिँ ऊ बेहोस हुने काम पनि भइरहेको हुन्छ, मेन्टली टाइपको अब भन्नुहोस् न दिमागले सोच्न सक्दैन, ऊ चाहिँ बेहोस हुने काम भइरहेको हुन्छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा म चाहिँ अब एक म भएँ, अनि श्रीमती पनि त्यस्तै हो। हामी दुइटै अपाङ्ग छौँ। अब दुइटै अपाङ्गले एकले अर्कालाई पऱ्यो भने सहयोग गर्ने होइन, उपचार त्यस्तै गरिरहेको छ। एउटा छोरी छ, दुईवटा छोरा छन्। छोरीको पनि अब दुइटै किडनी फेल भएको, उसलाई चाहिँ लखनऊसम्म लगेर पनि मैले सम्पूर्ण जिल्ला पार्टीहरूलाई आग्रह गर्दा पनि कोही जिल्लाको पार्टीले पनि अब भन्नुहोस् न केन्द्रको सरकारले पनि कसैले सहयोग नगरिकन 4,86,000 रुपियाँ लगाएर मैले चाहिँ मेरो छोरीको डायलिसिस गरेको होइन। अहिलेसम्म ज्यान प्यान बचिरहेको छ मेरो छोरी होइन। त्यही हो। अब हिजो बिहान अब भन्नुहोस् न जनयुद्धमा लागि सही ढङ्गले हामीले गरिबको अन्यायको अत्याचारको निर्मूल पार्छौँ भन्ने तरिकाले लागि, तर अहिले आफै अन्यायमा परिएको छ। यो आफै अन्यायमा पर्नु अब भन्नुहोस् न हाम्रा आदरणीय नेता कमान्डर कमरेडहरूको कारणले चाहिँ हामी परेका हौँ। हामी कसै अरूलाई चाहिँ दोष दिन चाहन्न। हाम्रो नेताहरूले अब भन्नुहोस् न यो विषयमा अब सोचिएन भने सायद उहाँहरूले ठुलो मूल्य चुकाउनु परेको स्थिति देखिन्छ। म यति भन्न चाहन्छु।
तपाईँहरूको मलाई अलिकति सोध्न मन लाग्यो, त्यो तिनजनाको उपचार गर्नुभयो, छोरीको उपचार गर्नुभयो, अब के सम्पत्ति कति भयो, अब के छ?
सम्पत्ति केही पनि छैन, पहाडमा थियो। पहाडमा अब भन्नुहोस् न आफ्नो सम्पत्ति जति बेचियो होइन। एउटा दाइ छ, दाइसँग अब भन्नुहोस् न ऋण ल्याएर अब उपचार गरियो र क्यान्टोनमेन्टबाट अब निस्किँदाखेरि होइन 5 लाख रुपियाँ दिएको थियो। त्यही 5 लाखले अब भन्नुहोस् न जमिन किनेको थिएँ, त्यही जमिन बेचेर घर बेचेर अब भन्नुहोस् न केटाकेटीले हेर्ने सम्मको टिभी बेचेर पनि मैले चाहिँ आफ्नो उपचार गरेर अहिलेसम्म बाँचिरहेको छु।
अब के गर्नुहुन्छ यो पछाडि चाहिँ?
अब यही नै हो, हाम्रा मागहरू सम्बोधन भएन, यो मागहरूलाई पुरा गरिएन भने हामी यो अनसनमै अब भन्नुहोस् न हाम्रो आफ्नो प्राण त्याग्न तयार हुनेछौँ र भोलि बिहान हाम्रो भविष्य अब भन्नुहोस् न बच्चा बच्चीको भविष्य कोही सरकारले दिए दियोस् अथवा अब भन्नुहोस् न कुनै रोडमा गएर अब भन्नुहोस् न जस्तै हुन्छ नि सेलमारा भन्ने पार्टी हुन्छ, त्यो सेलमारा जस्तै अब भन्नुहोस् न बनेर गरिब गुर्दा पागल बनेर अब रोडमा भिख मागेर खाउँ, यही भन्न चाहन्छु, केही भन्न चाहन्छु।
तपाईँ घाउ केही छ?
गाउँ देखाइदिनु,
देखाइदिनु न,
कपडा खोल्नुपर्ने है, कपडा खोल्नुपर्ने।
उहाँको त यस्तो छ, उहाँको त श्रेष एकदम तपाईँको उसमा पनि छ, टाउकोमा छ, त्यसपछि माथि
हेरौँ न, के भयो देखाइदिनु। एकछिन गाह्रो होला।
पुरै कपडा खोल्नुहुन्छ कि खोल्नु मिल्छ?
खोलिदिउँ, खोल्नु केही हुन्न, खोल्नु खोल्नु।
मिल्छ नि खोलिदिनु?
हजुर
उहाँले घाउ हेर्ने भन्नुहुन्छ।
के भयो देखाइदिउँ न हामी पनि जनतालाई।
पेटहरू देखाउँछ, खुट्टा देखाइदिउँ
खुट्टा चाहिँ देखाइदिनु,
होइन, खुट्टा
तपाईँलाई सजिलो
तपाईँलाई सहज हुन्छ भने देखाइदिनु।
उहाँको खुट्टा नै फ्र्याक्चर छ होइन।
देखाउनु नि त, त्यो झिक्नु त अलिकति थोरै मलाई गाह्रो होला।
अब यो
यस देखिरहेछ, देखाउनुहोस् त्यहाँ,
माथि त्यहाँ डर लाग्दो छ उहाँको त हेर्ने हो भने होइन।
हेरौँ हेरौँ।
त्यही भएर हेरौँ भनेको नि।
खोलिदिनुहोस्, कटु त लाउनु भएको छ नि।
एउटा त्यो एउटा यहाँको ऊ
यताबाट लागेर यहाँबाट लागेर यताबाट पास भएको।
उहाँको त लिङ्गमा पनि छ त्यस्तो,
यिनीहरूमा छर्रा छ, यो खुट्टामा छर्रा छ,
यो खुट्टा नै उहाँको चाहिँ एकदम पुरै फ्र्याक्चर छ।
त्यसपछि यहाँ रड छ होइन, यहाँ रड छ, एउटा रड यतापट्टि छ, अनि यहाँ प्लास्टिकका नसाहरू छ, अनि यहाँको गोली निकाल्न बाँकी छ,
यो यहाँ त ठुलो रड छ उहाँको, त्यहाँ पेटमा त्यहाँको त गोली नै
एउटा छातीमा छ निकाल्न बाँकी छ, घाँटीहरूमा छ, यहाँ आँखामा छ।
आँखामा हुन्छ नि उहाँको त 3वटा छ र।
त्यहाँबाट महासचिवलाई बाइक ल्याउँ।
नेकपा माओवादी केन्द्रको महासचिव।
यो तपाईँलाई यो दृश्य देख्दाखेरि कस्तो लागिरहेको छ अहिले?
यो दृश्य अब हामीले सबैले बुझेकै कुरा हो। राज्यले जो प्रकारको जनयुद्धमा दुःख कष्ट गरेका जनमुक्ति सेनाहरूलाई अपेक्षा गरिरहेको, उपेक्षा गरिरहेको छ भन्ने कुरा हामीले बुझेकै कुरा हो। र यो देशलाई यहाँ ठाउँमा ल्याइ पुर्याउने सन्दर्भमा जनमुक्ति सेना शहीद परिवारको भूमिका जो थियो त्यो उहाँले बिर्सेर अहिले चाहिँ आफ्नो स्वार्थको राजनीति गरिरहनु भएको छ। सम्भवतः ढिलो या चाँडो यो एउटा सामान्य उदाहरण हो, यो एउटा सामान्य झिल्को मात्र हो। यदि समयमै व्यवस्थापन भएन भने यसले ठुलो रूप लिन्छ, डढेलोको रूप लिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले त्यसो भन्दै गर्दाखेरि एकातिर यो दृश्य छँदैछ, एकातिर तपाईँहरूले जनयुद्ध लड्दाखेरिका नेतृत्वमा गर्ने जुन नेताहरू हुनुहुन्थ्यो उहाँहरूको अहिलेको त्यो बसाइदेखि खुवाइदेखिको वातावरण हेर्दाखेरि एक किसिमको वातावरण छ, धेरै आकाश पातालको फरक देखिन्छ। तपाईँहरू पनि नेतृत्वमा गएपछि त्यस्तै होला नि त भन्ने पनि एउटा
हामी पनि नेतृत्वमा पुगेको हो, हामी पनि सभासद भएको हो, हामीले पनि व्यवहार जनता र गरिबको लागि गऱ्यौँ। यहाँ सबै राम्रा पनि छन्, नराम्रा पनि छन्, सबैले एउटै दाँजोमा हामी दाँज्नु मिल्दैन। हामीले भन्न खोजेको कुरा के हो भने सर्वहारा वर्गको मुक्तिको लागि हामी जनयुद्ध लडेको, क्रान्ति सम्पन्न हुन बाँकी नै छ। रातारात नयाँ वर्गमा केही साथीहरू जानुभयो, प्रचण्ड कमरेड लगायतका उहाँहरू जानुभएको छ। मलाई लाग्छ केही समयको लागि उहाँलाई टिट लाग्दो, दया लाग्दो छ। 10 वर्षपछि प्रचण्ड बादल लगायतका टिमलाई हामीले राजनीतिक संरक्षण दिनुपर्छ। उहाँहरूको राजनीतिक अस्तित्व सिद्धिँदैछ, यो देशको नेतृत्व हामी लिँदैछौँ। किनभने यो देशमा अब राष्ट्रिय पार्टी माओवादी रहन्छ, एमाले रहन्छ, काङ्ग्रेस रहन्छ। यो नेकपा भनेको एक किसिमलाई कृत्रिम रूपमा बनेको पार्टी हो। जनताले नथपाएको पार्टी, जनताले नचिनेको पार्टी त्यो सधैँको लागि रहँदैन। हुन चाहिँ नेकपा भनेको यसको संस्थापन हिसाबले 6 सालदेखि हो, तर जनताले नेकपा चिनेका छैनन्। जनताले चिनेका छन्, माओवादी चिनेका छन्, एमाले चिनेका छन्, काङ्ग्रेस चिनेका छन्, राप्रपा चिनेका छन्।
महासचिवज्यू, यो तपाईँले उहाँहरूलाई चाहिँ प्रयोग मात्रै गर्ने हो तपाईँहरूलाई राजनीतिक मूलधारमा आउनको लागि कि कसरी उहाँहरूको समस्या समाधान गर्ने पहल कसरी गर्नुहुन्छ तपाईँहरूले?
होइन, हामी प्रयोग गर्ने होइन। प्रयोग गर्ने भएको भए हामी यहाँ हुँदैनौँ, उहाँहरूसँगै हुन्थ्यो। हामी यहाँ हुनुको कारण भनेको प्रयोग गर्नको लागि होइन। हामी वास्तविक रूपमा के गर्नको लागि हो भन्नुहुन्छ भने उहाँहरूलाई उहाँहरूको साथमा रहेर उहाँहरूको हितको निम्ति। किनभने म पनि जनमुक्ति सेना लडेको मान्छे हुँ, मलाई पनि थाहा छ 52 घन्टाको लडाइँमा पनि हामी थियौँ, म आफै पनि प्रत्यक्ष भोगिया छु। त्यसो भएको हुनाले मलाई के थाहा छ भने राज्यले जो प्रकारको जिम्मा र भूमिका पुरा गर्नुपर्ने त्यो पुरा गर्न सकेको छैन। हाम्रो ऐक्यबद्धता यसमा हुन्छ।
तपाईँहरूले कसरी पहल गर्नुहुन्छ उहाँहरूको माग पुरा गर्न?
उहाँहरूको माग पुरा गर्ने भनेको सङ्घर्षबाटै हो। राज्यले समयमै सुन्यो ठिक छ, समयमै सुनेन भनेपछि के हुन्छ, राज्य पल्टिन्छ, सरकार पल्टिन्छ। राजतन्त्रले राम्रोसँग सुनेन नि त। अनि ज्ञानेन्द्र राज्य चलाएको, ज्ञानेन्द्र शाहले राज्य चलायो, त अन्तिममा बिदाई हुने बेला आफ्नो मुवाको बस्ने ठाउँ कहाँ पाइन्छ, म कहाँ बसौँ, मैले के गरौँ भन्ने कुरा सोध्नु बाध्य भयो कि।
सङ्घर्ष भनेको कस्तो किसिमको सङ्घर्ष?
सङ्घर्ष भनेको ऐक्यबद्धताको सङ्घर्ष हो, शान्तिपूर्ण सङ्घर्ष हो। हामीले माग राख्ने हो, ज्ञापन पत्र दिने, ल गर्नुहोस्, उपचारको व्यवस्था गर्नुहोस्, गणतान्त्रिक भत्ताको व्यवस्था गर्नुहोस्, गणतान्त्रिक परिचय पत्र व्यवस्था गर्नुहोस्, उहाँहरूको समस्याहरू छन् त्यो राज्यले हेर्नु पर्यो भन्ने कुरा हो। जो कि गर्न नसकिने भन्ने कुराहरू होइन नि। राज्यले गर्न सकेको, गर्न सक्छन् तर गर्न नचाहेको स्थिति हो, त्यो स्थिति हो। Thank you.
के नाम रे हजुरको?
किनभने अध्यक्ष कमरेडहरू मैले हिजो बिहान
यहाँ अहिले घाइतेको सङ्ख्या कति छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हाम्रो 2 देखि 250 सम्मको घाइते साथीहरू उपचारमा छन् यहाँ अहिले काठमाडौँ एनडिएच। र उपचारको व्यवस्था युवराज कमरेडको नेतृत्वमा, उहाँको नेतृत्वमा व्यवस्थापन समिति बनिएको छ। हामीले आफ्नै ढङ्गले घाइते साथीहरूले डक्टरसँग तालमेल गरेर उपचार गर्ने अनि उपचार गरिराखेका, अपरेसन गरिराखेका छौँ।
आर्थिक पनि त व्यवहार पर्छ, खानु पर्ला, बस्नु पर्ला, औषधि उपचार गर्नु पर्ला, यो चाहिँ व्यवस्थापन कसरी हुन्छ
हामीले कतै ऋण गरेका छौँ र आपसमा उठाएका छौँ, घाइते साथीहरूले आपसमा उठाएका छौँ। र विशेष गरी अब पछि अब कतै तिर्ने गरेर ऋण सापट गरेर सञ्चालन गरेका छौँ।
भने यो आफू आफूमा घाइतेहरूको एकअर्कामा परिपूरक भएर बस्नु भएको छ तपाईँहरू?
हजुर, हामीले कसैले पनि सरसपोर्ट गरेका छैनन्। र योभन्दा पूर्व हाम्रो पुष्पकमल दाहालज्यू, प्रचण्डज्यूले उहाँले चाहिँ घाइतेहरूको समस्या हल गर्छौँ भनेर उहाँले निर्देशन दिनुभएकै हो गृहमन्त्रीज्यूलाई, र केपी ओलीज्यूलाई पनि द्वय अध्यक्षको भेटमा उहाँले भन्नुभएकै हो। र गृहमन्त्रीज्यूको लापरवाहीका कारणले उहाँले चाहिँ बेवास्ता गरिएका कारणले अब हामी घाइते साथीहरूलाई भर्याङ बनाउनु भएको छ। भर्याङमा टेकेर माथि जाने र सत्तामा गएपछि चाहिँ उहाँलाई वास्ता नगर्ने कारणले, उहाँको त्यस्तो विचारको कारणले चाहिँ घाइते साथीहरूले दुःख पाइरहनु भएको छ। घाइते यति मात्रै नभएर हामी करिब 16,000भन्दा बढी घाइते साथीहरू छौँ। जनयुद्धकै, जनआन्दोलनकै घाइते साथीहरू, नेपाली सेना, नेपाल प्रहरी, सुरक्षा निकायभित्रका घाइते अपाङ्ग साथीहरू पनि हाम्रै जस्तो पीडा हो, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। हामीले संयुक्त रूपमा अब यो आवरण अनसनबाट हल भएन भने हामी समग्र भन्नुहोस् नेपाल बन्द होइन, यो सिंहदरबार बन्दका कार्यक्रमहरू अझै हाम्रा सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाउँछौँ।
तपाईँलाई मैले थोरै प्रसङ्ग अलिकति फरक सोधेँ। तपाईँहरू जुन कामका लागि, जुन उद्देश्यका साथ जनयुद्ध लड्नु भएको थियो, पछिल्लो समय अहिले पार्टी एकीकरण भयो, दुईवटा पार्टीहरू मिले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
पार्टी एकीकरण हुनु राम्रो कुरा हो, किनभने हाम्रो शक्ति बढ्यो, नेकपा बन्यो, सिङ्गो राष्ट्रमा नै अब ठुलो पार्टी बन्यो, त्यो राम्रो कुरा हो। र पार्टीभित्रका केही गद्दार नेताहरूले गर्दा अनि घाइते साथीहरू जसले भन्नुहोस् न, जसको रगत र आँसु पसिनाले गणतन्त्र आएको छ, गणतन्त्र ल्याएको छ, उनीहरूलाई व्यवस्था गर्ने काम छ। पार्टीभित्रको गद्दार नेता अहिले त रामबहादुर थापा बादलले गर्नुभएको छ, उहाँको राजीनामा माग गर्दछौँ हामी तुरन्तै यो घाइते अपाङ्ग व्यवस्थापन समितिले, किनभने उहाँले राजीनामा असक्षम हुनुहुन्छ। उहाँ सुन केस हेरौँ, यो पन्तको केस हेरौँ होइन, अब ठाउँ ठाउँ रेप हुँदैछ, ठाउँ ठाउँ भन्नुहोस् न हत्या धरपकड हुँदैछ, अनि ठाउँ ठाउँ घाइते साथीहरू मर्दैछन्। भर्खरै समीर भन्ने घाइते साथी यहीँ वीरस्थलमा उपचार हुँदा हुँदै मर्नुभयो, टाउकोमा छर्रा थियो, बमको छर्रा थियो। र अर्को परदेशी भन्ने कमरेड जुम्लाको कोलपुरमा मर्नुभयो। घाइते साथीहरू दिनानुदिन उपचार नपाएर मर्दै गएका छन्। यो राज्यले संरक्षण दिएको छ।
तपाईँ चाहिँ घाइते कसरी हुनुभएको थियो?
म जनयुद्धको क्रममा विगत यो राजतन्त्रको अन्त्य गर्ने आन्दोलन जो हाम्रो थियो जनयुद्ध, त्यो लड्ने क्रममा सुर्खेतको भेरीपुल र म्याग्दीको बेनी आक्रमणमा र रुकुम खारामा लड्दाखेरि 3-4 ठाउँमा घायल भएँ। मेरो दुईटै खुट्टा भाँचिएका छन्, टाउकोमा छर्रा छ र फोक्सोमा पनि छर्रा छ, मैले हिँड्न पनि गाह्रो छ।
तपाईँहरू यो यसरी गरिरहनु भएको छ, परिवारका सदस्यहरू पनि तपाईँहरूको आफू आफू परिवारका सदस्य जस्तो भएर यस्तो चाहिँ कस्तो
thank you. तपाईँले पत्रकार मित्र धन्यवाद, तपाईँले सही प्रश्न गर्नुभयो। यो कस्तो भन्दा अब use and throw गर्ने काम नेताहरूले गरिरहनु भएको छ। यो कुरा पुष्पकमल दाहाललाई आरोप हामी लाउन चाहन्नौँ होइन, उहाँले त्यो गर्नुभएको छैन। उहाँ यदि प्रधानमन्त्री भइदिएको भए उहाँले समस्या तत्काल हल गर्नुहुन्थ्यो। र उहाँले चाहिँ आफ्नो दल सरकारमा सहभागी भएकै हैसियतले नेताहरूले भन्नुभएको छ, गृहमन्त्रीज्यूलाई विशेष गरी र प्रधानमन्त्रीज्यूलाई भन्नुभएको छ, उहाँले वास्ता नगरेकै कारणले उहाँले प्रचण्डलाई असफल बनाउने खेल बादलको भइराखेको छ, सिधै सिधा न। त्यसो भएको कारणले प्रचण्डको आदेश बादलले पनि नमानेको कुरा हो। र यी अब प्रचण्ड प्रधानमन्त्री भएर केही त गर्न सकेन, म किन गर्ने भनेर बादलले यसरी पनि बोल्नु भएको छ होइन। अब नेतृत्वले त्यो बोल्न पाइने कि नपाइने भन्ने
तपाईँहरूको अबको माग चाहिँ नेतृत्वप्रतिको अपेक्षा चाहिँ के हो?
हाम्रो अपेक्षा अबका मागहरू भन्ने भने म धन्यवाद मित्र, म थोरै पूर्व प्रश्नमा जान खोजेँ। हामीलाई नेताहरूले यहीँ बादल सर पनि पोहोर परार सालसम्म प्रचण्डले ठिक गरेन, शहीद परिवार भुल्यो, घाइतेहरू भुल्यो, वास्ता गरेन, हामी छुट्टिन्छौँ भनेर प्रचण्डलाई दोष लगाएर आफू भागेर जानुभएको थियो। यो खालि बेकार दोष मात्र रहेछ, आरोप मात्र रहेछ। आफै अहिले गृहमन्त्री भएको बेला यसरी पेलिनु भएको छ घाइतेहरूलाई, यसरी दुःख दिइरहनु भएको छ, उहाँले कसरी घाइते साथीलाई हेर्नुहुन्छ? र त्यसो जसको हाम्रो बैशाखी टेकेर उहाँ सत्तामा हुनुहुन्छ, त्यसकारण हामीले दुःख दिएको कारण हाम्रो रगतमाथि उहाँले होली खेलेका कारण उहाँलाई तुरन्त राजीनामा, त्यो ठाउँमा बस्ने अधिकार छैन, उहाँले राजीनामा दिनुपर्छ। र अर्को कुरा के भन्दाखेरि हामीलाई जब हिजो लडाइँको मैदानमा चाहिँ घायल हुँदाखेरि घाइते ल ल जाऊ भने दुई चारजना सुरक्षा निकायका साथीहरू मार्दैमा, दुई चारजना हामीहरू मर्दैमा, घायल हुँदैमा उहाँहरूलाई आएर फुलमाला लगाइदिने, धन्यवाद बहादुर देखायो भन्ने।
हुन्छ, हस्।
अहिले अपाङ्ग अस्वस्थ भइसकेपछि अब राज्यले बेहोर्ने ठाउँमा व्यवस्था गरिसकेपछि यसो किन गरियो माग राख्ने क्रममा यसरी धरपकड सिधै राज्यले भन्नुहोस् न, हिजो अनसन बसेका हाम्रा साथीहरूलाई, उहाँहरू 6 जना साथीलाई कुटपिटका साथ जबरजस्ती धम्कीका साथ यहाँ ल्याएर अस्पतालमा यसरी थन्क्याउने काम गरिएको छ। उहाँहरूको अनसनमा बसेका साथीहरूको जीवनको रक्षाको माग गर्दछौँ हामी। र अर्को हामीले मागहरू बिहान हाम्रो होइन, यो यी मागहरू छन् हाम्रा।
हामीसँग छ पाँचवटा माग भइसक्यो।
अहिले तत्काल हाम्रो घाइते अपाङ्ग व्यवस्थापन समितिको मिटिङ बस्यो, त्यो मिटिङले एउटा मागहरू तयार गरेको छ। यी माग सार्वजनिक गरिदिनु हुन आग्रह गर्दछौँ। यसमा नम्बर 1 मा हिरासतमा राखेका यो अहिलेको गृहमन्त्रीज्यूले राखेका युवराज कमरेड युवराज विकलाई निशर्त र बिना शर्त रिहा गर्नु पर्यो। अनि बल्ल यो सरकारसँग वार्तामा जान्छौँ हामी, किनभने वार्ता टोलीको संयोजक उहाँ नै हो, हामीहरू सदस्य हो। गृहमन्त्रीज्यू असक्षम भएको हुनाले घाइते साथीको जो रगतको बलिदानीको व्यवस्था गरे हुनाले हाम्रै रगतले चाहिँ उहाँ मन्त्री बन्ने होइन, उहाँ निर्वाचित भएर जिते नेता त होइन नि बन्ने, र अहिले आएर हामीले व्यवस्था गरेको कारण उहाँको राजीनामा तुरन्त हुनुपर्छ 2 नम्बरमा। र आवरण अनसनमा बसेका साथीहरूको जीवन रक्षाको माग 3 नम्बरमा, र 4 नम्बरमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र अन्य प्रगतिशील आन्दोलनमा घाइते अपाङ्ग भएका व्यक्तिहरूलाई गणतन्त्र सेनानी भत्ता दिनुपर्ने र गणतान्त्रिक परिचय पत्र तुरन्त दिनुपर्ने। र 5 नम्बरमा घाइते अपाङ्गहरूको रेखदेख र व्यवस्थापनको लागि तत्काल कार्यदल गठन गर्नुपर्ने सरकारले। यी हाम्रो 5वटा मागहरू छन्। यसले कार्यदलले सबै समस्या हल गर्छ। पूर्व पनि गृहमन्त्रीज्यूलाई हामीले भनेका उहाँले व्यवस्था गरेर एक सुकिला मुकिला घाइतेहरूको आवाज सुनेर होइन, आफ्नै पक्ष पहिला आफू छुट्टीले जाँदाखेरि उहाँसँग एक दुईजना घाइते गएका थिए, उनीहरूकै मात्रै आवाज सुनेर देशैभरिका घाइते साथीलाई पेन्डुलम बनाउने काम गर्नुभएको छ, उहाँले दुःख दिने काम गर्नुभएको छ।
भनेको यो माग पुरा भएन भने, माग पुरा नहुन्जेलसम्म तपाईँहरू वार्तामा जानु
माग पुरा नहुन्जेलसम्म यहीँ तत्काल हाम्रो युवराज कमरेडलाई व्यवस्थापन समितिको हाम्रो संयोजक युवराज कमरेडलाई रिहा नगरेसम्म हामी वार्तामा पनि जान्नौँ, खाना पनि खान्नौँ। हामी योभन्दा सशक्त आन्दोलन अगाडि बढाएर जान्छौँ। अब हामी रोडमा जान सक्छौँ, हामी नेपाल बन्द गरिदिन सक्छौँ, हामी सिंहदरबार बन्द गरिदिन सक्छौँ। हाम्रो कार्यक्रमहरू यस्ता तय भएका छन्।
हुन्छ, हस् हस्।
धन्यवाद। र तपाईँहरूलाई पनि, पत्रकार मित्रहरूलाई पनि मेरो आग्रह के छ भन्दा अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा तपाईँहरूले जो तेस्रो आँखाको रूपमा जो भूमिका निर्वाह गर्नुभएको छ, धन्यवाद।